टिभी टुडेका लागि
खास टेली श्रृङ्खला।
लौन जात्रै भो। लौन जात्रै भो, लौन जात्रै भो। यतातिर भत्ताभुङ्ग, उतातिर लथालिङ्ग, डकर्मीको घर छैन, मजदुरलाई राहत छैन, दलाली र घुसखोरी भ्रष्टाचारी कमी छैन, विश्वास गर्ने ठाउँ छैन, नातावाद र कृपावाद, आकाशिँदो बजार भाउ हत्तेरी। लौन जात्रै भो, लौन जात्रै भो, लौन जात्रै भो त हौ।
जुना। ल ल म गएँ। तिमी हाँस्दा साह्रो राम्रो देखिन्छ है। गोरो अनुहार, ठुला ठुला बदामी नयन, साँच्चै स्वर्गको अप्सरा जस्तै देखिन्छ।
ल
मसँग जिस्किने कुरा नगर है झिल्के दाई, मलाई फिट्टिको मन पर्दैन।
मलाई दाइ चाहिँ नभनिहालेको भए हुन्थ्यो। किन किन मलाई दाइ भनेको मनै पर्दैन।
आफूभन्दा जेठोलाई दाई नभनेर के भाइ भन्नु त?
मैले त्यसो भन्न खोजेको कहाँ हो र, बरु झिल्की नै भन्दा भइहाल्छ नि। अनि काइसाब खोइ त?
म यहाँ छु। ए नानी, त्यहाँ वस्तुहरू करायो, गाईहरू घाँस हालेर आऊ त। होइन झिल्के, बाख्रा जोडेर कता जान लागिस्? कतै बाख्रा बेचेर दसैँको जोडजाम त गर्नु लागिनस्?
कहाँ बेच्नु हुनु काइसाब, तनावै तनाव छ। पोहोर दसैँमा यसैले बिहाको बोको बेचेर दसैँ रमाइलोसँग बित्यो। यसपालि यसले बोको खोज्यो, पल्लो गाउँको हर्केला लगाएँ भएन, माथिल्लो घरको थेबेला लगाएँ भएन, अब तपाईँको लाउँ कि भनेर आएको।
ल,
होइन के भन्छ यो झिल्के? मेरो पो लाउने भन्छ फट्टा झिल्के, खुसी क्या तेरो?
छैन छैन काइसाब, छैन छैन। मैले कहाँ तपाईँलाई लाउने भनेको हो त? तपाईँको घरमा झकमले बोका छैन, त्यो पो लाउने भनेको त।
ए त्यसो भन्न त, किन कुरा घुमाई घुमाई गर्छस्? त्यो बोका त दसैँको लागि भनेर किन्न आएको थिएँ, हिजै बेच्थेँ मैले।
ल बर्बादै भएछ नि। त्यसो भए म गएँ काइसाब।
जहाँ पनि बाजे पितृको दोष भन्छ, श्रीमतीले पनि छोडेर गयो, भएको एउटा छोरो पनि विदेश गयो, न फोन आउँछ न त घरै फर्केर आउँछ। मलाई त ठुलै दशा लागेछ बाजे। त्यही भएर यो सबै कुरा ठिक हुन्छ कि भनेर पितृको पूजा गर्न लागेँ बाजे मैले।
त्यही त भने म पनि पहिलोचोटि अचम्ममा परेँ भने ओकेले पहिलोचोटि पितृको श्राद्ध गर्न लागेको देखेर
यो श्राद्ध गरेपछि त बाजे पितृ खुसी भएर दुःख दिँदैन होला नि बाजे श्राद्ध गरेपछि त।
यसमा ढुक्क भएर बसे हुन्छ। अनि यो चाहिँ के हो के बाबु?
यो तीन पाने हो बाजे, मेरो बाउ तीन पानेदेखि बुर्कै हुन्छ।
हुन त यो तीन पाने भएर पनि केही हुँदैन, ब्राह्मण त्यसै चोखो छ। ल यो फुल अक्षता लिएर मोमो भन्ने,
भैँसीको मोमो, भैँसीको मोमो, भैँसीको मोमो, भैँसीको मोमो।
चढियाको बुद्धि हुँदैन भन्थे, हो रहेछ। भैँसीको मोमो होइन क्या, मोमो भन्ने।
त्यसो भने पहिल्यै भन्नुपर्छ नि।
हजुरबाको नाम, बुवाको नाम?
बोके पोके
हो बोकेको नाति पोकेको छोरो, यो के को बुद्धि आओस्, रक्सी खान छोडोस्, पहिले गएकी श्रीमती पनि फिर्ता आओस्।
बाजे, पहिला गए श्रीमतीले कोही फिर्ता ल्याउँछ?
ल अब पण्डितलाई टिका लाएर दक्षिणा दिनुहोस्। ल खुट्टा ढोक। पण्डितलाई पनि खुट्टा लगाउँछ नि त, टाउकाले ढोक।
टाउको पनि कहीँ खुट्टामा राख्छ त, कस्तो बाहुन।
ल यो पिण्ड सेलाउन पठाउने व्यवस्था मिलाऊ, मलाई अलिकति गाह्रो भयो जस्तो भयो, एकचोटि टोइलेटसम्म गएर आउँछु।
ए तिमीहरू पनि आयो?
आइपुग्यौँ हामी पनि।
ल बडा राम्रो काम गर्यो केटा। ल यो पिण्ड लगेर खोलामा सेलाइदियो। यो छ नि तीन पाने, मेरो बाउले धेरै मनपर्छ, एक वर्षदेखि कुरेर यो पनि लगेर चढाउने नि बच्चा, फेरि यता चढाउने होइन नि।
ए ल ल, यो पनि त चढाउनु पर्यो, चढाइहाल्छ चढाइहाल्छ नि।
खोलामा लगेर चढाउँछु, खोलामा चढाउँ। होइन त एउटा म एउटा बोक्ने। ल ल ल ल।
ए तिमीहरू आयो? के हो आँखा पनि अनि सेलायो त?
सेलायौँ न।
किन?
खानेकुरो किन फाल्ने हो भनेर हामी त खाइदिउँ, रक्सी पनि खाइदिउँ।
पितृ यिनीहरूले त बर्बादै गर्यो। फटाहरू।
होइन फेरि के भयो?
के हुनु, बर्बादै भयो नि, खत्तमै भयो नि।
अब जेसुकै होस्, मेरो दक्षिणा चाहिँ देऊ।
भूत र दिन्छ दक्षिणा, पिँध त तिम्रो सालो र छोरोले खाए, दक्षिणा दिन्छ यहाँ।
हेर्नुहोस् त बुढा, अहिले त कोदो फलेकै हो है।
अब काम गरेपछि कोदो नफल्ने त कुरै भएन नि। अब तिमीहरू काम गर्न अल्छी गर्छौ, अब म रात दिन खटाएको थिएँ र फलेको कोदो।
ल यो काम नगरेर के गरेको, म खेल्या हो त?
अब एक दिन आएर हुन्छ, रात दिन खट्नुपर्छ यसरी कोदो फल्नु त।
बाबा गफ नगर्नुहोस्, म पनि खटेको छु।
खै तिमीहरू त दुई दिन बिने त मुख चलाउँछ है काम भन्दा नि बढी।
दुईटा श्रीमती भएर के गर्नु, तपाईँको त प्यारी छ नि, कहिले काम गर्ने आउनु होइन, मै त हो नि काम गर्ने।
त्यही भएर त तिमीलाई ल्याए नि, खेतबारीमा काम गर्न साथी हुन्छ भनेर, नत्र म किन कान्छी बिहे गर्थेँ र?
खेतबारीको काम पनि मै गर्नुपर्ने, घरको काम पनि। ल म त गएँ, घरमा पनि छ काम गर्नुपर्ने। तपाईँ यो गोडिसकेर आउनुहोस् है।
ल जाऊ जाऊ। अब दुईटा श्रीमतीको श्रीमान भए पनि दुःख आफै गर्नुपर्ने हो क्या। दुईटा सहनीको पै कुना पस्यो भन्थे, साँच्चै हो रहेछ।
उजेली, ए उजे।
हजुर।
मान्छे आधी घन्टा एक घन्टा हुन लागिसक्यो कुरेको।
उहाँ बुढालाई त अझै कामै छोडेर आएको छु, घरमा काम छ भनेर, तपाईँलाई यसो अनुहार देखाउँ भनेर।
आजभोलि तिमीलाई एक दिन नदेख्दाखेरि के नदेखेको के नपुगेको जस्तो लाग्न थाल्छ।
मलाई पनि त त्यस्तै हुन्छ, आजभोलि त किन किन तपाईँ बिना बाँच्नै सकिनँ जस्तो लागिसक्यो। ए बाबु पो रहेछ, कहाँ पुगेर आउनुभयो नि?
यसो गाउँतिर घुमेर आएको नि अर्ग्यानिक पारामा। अनि भाउजू एक्लै गुनगुनाइराख्नु भएको।
यहाँ बाटोमा हिँड्दा हिँड्दा कालो बिरालोले बाटो काट्यो, त्यही भएर।
ए भाउजू पनि आजको 21औं शताब्दीमा पनि त्यो अन्धविश्वासको कुरा गर्नुहुन्छ? कालो बिरालोले बाटो काट्दाखेरि हामी नजाने? जाउँ बरु।
ल ल आउनुहोस् जाउँ।
अनि खोइ त दाइ?
दाइ त तलै मेलामा हुनुहुन्छ।
ओहो काइने आमा पो आइछिन् त। कति कामले आयो, यसो बस्दै गरौँ।
खै यो पुलिसले टोक्दैन नि भा?
टोक्दैन टोक्दैन, यो सुरक्षा गार्ड हो हाम्रो।
जुना छोरी खै त नि कता गयो?
खोइ यतै थिए हो नि त्यतै।
जुना छोरी, ए जुना छोरी,
ए छोरी यसो बाहिर आ त, काइनेमा आइछिन्।
ए काइले आमा आउनुभएको? सन्चै हुनुहुन्छ नि?
सन्चो छैन बा, साह्रै धखर धखर भयो बा, यसो केही खान पाइन्न बा।
स्याउ छ, स्याउ खानुहुन्छ?
स्याउ खै
स्याउले पनि ठिक हुन्छ, छाती पोलेको।
दाँतले टोक्न मिल्दैन बा, यो नखाम क्यारे, थिचेर खानु पर्ने हुन्छ बा, थिचेर।
काइले आमा केरा खानुहुन्छ त? केरा ल्याइदिउँ?
हो बा, निमोनिया हुन्छ बा, बुढेसकालमा केरा नखाने बा, निमोनिया हुन्छ।
नभए खरबुजा खानुहुन्छ त आमा? खरबुजा छ।
खरबुजा त गिलो पनि हुन्छ बा, दाँतले टोक्न।
त्यो हिजो ल्याइदिएको थियो, ल्याइदेऊ न।
हुन्छ बा, हुन्छ।
काटेर अलिक सानो पारेर ल्याऊ है।
ल्याऊ बा ल्याऊ।
कहिले ल्यायो त नि यो कुकुर बा?
ल पहिलेदेखि छ नि, काइली आमाले याद नगरे।
मैले देखिनँ होला।
यता बाँधिरहेको थियो, त्यही भएर देख्नु भएन होला। आज मैले सार्दै थिएँ, त्यही भएर देख्नुभयो।
ए टोक्न त टोकेन नि होइन?
टोक्दैन टोक्दैन,
के छैन, म काटिदिन्छु है।
होइन बा, दुःख नगर, यसलाई कति दुःख दिन्छौ बा, यसलाई काटेर दुःख नदेऊ न बा।
कसरी खानुहुन्छ त नि?
यो मैले लिएरै जाऊँ कि जस्तो लाग्यो बा। हुन्न बा, लिएरै जाऊँ कि जस्तो लाग्यो।
फेरि बोक्नु नसक्नु होला, बाटो अप्ठ्यारो छ, गरौँ छ गरौँ।
होइन बा, बोक्छु बा, बोक्छु बोक्छु, लैजान्छु बा मैले।
काटेर ल्याइदियो भनेको थिएँ, सिँगै लिएर आइछस्।
ठिकै छ।
होइन बा, बोक्न सक्छु बा।
ठ्याक्कै 2.5 किलो छ।
होइन बा, सक्छु, बुढेसकाल भयो नि, बोक्न सक्छु बा। ए जुना छोरी, यति राम्री छौ, गाउँमा कति बदमास जड्यादेखिबाट लिएर बदमास केटाहरू छन्।
हजुर।
अहिले त जमाना खराब छ है बा, बलात्कार गर्लान् के गर्लान्, होस पुऱ्याएर हिँड। ल है गुन्द्रुके काजी, यति सुन्दरी छोरीलाई राम्रोसित राख्नु नि फेरि।
सुनिस् त छोरी, काइली आमाले भनेको कहिलेकाहीँ बुढाबुढीको कुरा पनि सुन्नुपर्छ।
यति राम्री छौ, गाउँमा कति बदमास जड्यादेखिबाट लिएर बदमास केटाहरू छन्। अहिले त रेडियोमा पनि कस्ता बलात्कार गरेका कुरा सुन्छु बा मैले। हेर है नानी, सहरबाट आएकी छौ, राम्रोसित घरमा राम्रोसित बसे बा। अहिले त धेरै जमाना खराब छ बा। ल है गुन्द्रुके काजी, यति सुन्दरी छोरीलाई राम्रोसित राख्नु नि फेरि। असाध्यै राम्री छौ बा। लागे म त है।
यो झार पनि कति आएको हो, कति लामो हो। आमामा, धेरै झार आइसकेछ है यो।
ए केटाहरू त कोदो गर्दै रहेछौ त।
अब अर्ग्यानिक त पल्टने मान्छे गाउँमा आएर काम गर्न अल्छी लाग्दो हो, हामी त काम गरिरहेछौँ।
ए कहाँ अल्छी लाग्नु हो, म पनि पहिले यिनीहरू काम गरेको मान्छे नि यार। पछि पो मैले पल्टनमा जागिर खाएँ। भोपु आर्मी हुँ, अझै पनि दुई चारजना मान्छेले त आँट गर्नु सक्दैन।
लडाइँको बेला पनि त कतै लपसप पऱ्यो होला नि।
लभसपको कुरा पनि के सुन्नु, पल्टने मान्छे बरु लडाइँको कुरा सुनाउनुहोस् न अर्ग्यानिक दाइ।
लडाइँमा त म निकै गएँ, तर मान्छे भने एउटा पनि मारिनँ। लडाइँमा हात खुट्टा गुमाएर कति साथीहरूले तकमा पाए, तर मेरो भाग्यमा त्यो परेन। तकमा त मैले पाइनँ, तर पनि मलाई कुनै चिन्ता छैन। साँच्चै भन्नुपर्दाखेरि युद्धको कुनै छापै छैन ममा।
तर अर्ग्यानिक लाउरे दाई लाउरमा हुँदा हामीलाई सम्झिनु भन्न, हामी पनि जान्थ्यौँ होला नि त।
हुन त हो, लाउर जान पाएको भए हामीले यो दुःख गर्नै पर्दैन थियो। लु यो लाउरेको सान इज्जत हेरौँ त, लवाई खुवाई हिँडाइ छुट्टै हुन्छ नि।
चिन्ता नगर झिल्के, तिमीहरू कमसेकम आफ्नो जन्मभूमिमा बसेर देशको त सेवा गरेका छौ। यो तिमीहरूको लागि गर्वको कुरा हो। मलाई यही माटोले कमसेकम यहाँसम्म डोर्याएर त ल्यायो।
अर्ग्यानिक दाईले भनेको कुरो ठिकै हो। साग सिस्नु खोले नै किन खानु नपरोस्, आफ्नै माटोमा पसिना बगाएको ठिक, मनको सन्तुष्टि त हुन्छ।
बल्ल भन्ने टङ्केको घैँटामा घाम लाग्यो। यो कुरामा म पनि खुसी छु अर्ग्यानिक पारामा।
ढङ्ग हेरेन ढङ्ग, त्यति पनि राम्ररी समात्न सक्दिनँ है।
के गर्ने त, हातबाट खुस्किहाल्यो।
भन्न सजिलो छ, खुस्को फुट्यो त्यो त्यत्तिकै आउँछ। पैसा परेको छ, पैसा 150 परेको छ।
के भयो त? दिलले जानी जानी खसाल्नु भएको होइन क्यारे? फेरि गाली गरेर कराएर फुटुको हाँडी जोडिन।
मसँग पैसाको बोझ छ, पैसा रुखबाट टिपेर ल्याउँछु अनि म चुप लाएर बस्छु।
तिललाई पहाड किन बनाउनुहुन्छ?
अरूका श्रीमानले कति माया गरेका हुन्छन्। पारी गाउँको रामेले बेला बेलामा श्रीमतीलाई सहर लैजान्छ, फिल्म देखाउँछ।
मैले पनि त्यो रामेको स्वास्नीलाई कतिपटक फिल्म हेर्न जाउँ भनेको मान्दिनँ, म के गरौँ त?
तपाईँको टाउको रामेको सस्नीले भनेको हो त, हामीलाई पो लैजानुहोस् भनेको त दिदीले।
ए त्यसो भो, सिधै हामीलाई पनि सहर लैजानुहोस् भन्ने भइहाल्छ नि। बाह्र सत्तरी कुरा गर्नुपर्छ र? के म तिमीहरूलाई सहर लैजानु होला त?
सोह्र शरदले पनि छोइसक्यो, अब दसैँ आउनु कति नै बाँकी छ र? यसपालिको दसैँमा त किनमेल गर्न दिदी र म पनि तपाईँसँगै सहर जाने हो।
सहर नगएको पनि 5-6 वर्ष भइसक्यो। 3-4 दिन बस्ने हो, फिल्म पनि हेर्ने हो र सहर पनि घुम्ने हो।
चिडियाखाना जाने, फिल्म हेर्ने, घुमघाम गर्ने, किनमेल गर्ने गर्दा गर्दा त 3-4 दिन त लाग्छ होला है।
हो त नि, पशुपतिको दर्शन पनि त गर्न पर्यो नि।
पशुपतिको दर्शन मात्र होइन, 3-4 दिन घुम्दैमा फिल्म हेर्दैमा पैसा जति सकिन्छ। अनि दसैँ मान्न पैसा चाहिन्न। त्यसपछि पशुपति बा कचौरा लिएर बस्ने।
जुन दिन मैले तिमीलाई चिने त्यही दिन मेरो मुटुमा सजाइसकेका थिएँ जुना।
चिनेको होइन, भेटेको भन न। फटा अर्काको छोरी चेलीलाई त्यत्तिकै मनमा राख्न पाउँछ क्या?
के भन्दैसी आँखाले देख्यो दिलमा सजाए, यसमा मेरो के दोष भन त जुना।
कस्तो बाठो तिमी त, तिमी आफै पहिला भन न।
I love you Juna.
तर म भन्दिनँ।
किन लाज लाग्छ हो?
होइन।
ल त्यसो भने मैले तिमीलाई एउटा कुरा सोध्छु है।
एउटा मात्र किन, 10वटै सोध न।
के साँच्चै तिम्रो जीवनमा आएको पहिलो केटा म नै हो र?
किन तिमीलाई यसमा शङ्का छ? म जवाफ दिँदा दिँदा वाक्क भइसकेँ। किन मलाई सबै पुरुषहरू एउटै प्रश्न गर्छन्?
लौन जात्रै भो, लौन जात्रै भो, लौन जात्रै भो त हौ। लौन जात्रै भो, लौन जात्रै भो, लौन जात्रै भो त हौ।